ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कव्यो राजी नर चावै वाणी। मोरी सुधारी सो सब माती जासु कृपा नहीं कृपा गाति। ओम हरे नमो परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको एकादश स्कन्धको सप्तविंशोध्याय यानि कि 27औं अध्यायको भगवत परिचर्चामा हामीहरू उपस्थित भइसकेका छौँ। 27औं अध्यायको भगवत परिचर्चामा भगवानले उद्धवलाई क्रियायोगको बारेमा वर्णन गर्नुभएको छ भने उद्धवले के भन्नुहुन्छ र भगवानले क्रियायोगको बारेमा वर्णन गर्नुभयो। सुरु गरौँ अध्याय सप्तविंशति। उद्धव उवाच क्रियायोगं समाचक्ष्व भवदाराधनं प्रभो यस्मात् त्वां ये यथार्चन्ति सात्वतर्षवः। हे प्रभु, भक्तका पालनकर्ता हे भगवान कृष्ण, जुन क्रियायोगको आश्रय लिएर भक्तहरूले जसरी हजुरको पूजा अर्चना गर्छन् त्यो पूजा अर्चनाको बारेमा पनि बताउनुहोस् न। अब सबै भक्ति योग ज्ञान योगका बारेमा त कुरा अगाडि धेरै सुन्यो भने अब क्रिया पूजा अर्चना क्रिया आदि गरेर चाहिँ भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ त्यो विषयमा पनि त केही चर्चाहरू त हुनु पर्यो प्रभु, केही त बुझ्नु पर्यो भनिसकेपछि सोध्दै हुनुहुन्छ देवर्षि नारद, भगवान वेदव्यास, देवताहरूका चाहिँ आचार्यका रूपमा चाहिँ प्रसिद्ध अङ्गिरा ऋषि, उहाँका पुत्र बृहस्पति होइन आदि मुनिहरूले पनि हजुरको आराधनालाई नै मनुष्यको लागि परम कल्याणको साधना भनेर बताउनु भएको छ। उहाँको हजुरको आराधना भने त्यो आराधना चाहिँ कसरी गर्ने त? हजुरले उपदेश गर्नुभएको त्यो क्रियायोगलाई भगवान ब्रह्माले भृगु आदि छोराहरूलाई, भगवान शिवले पार्वतीलाई सुनाउनु भएको थियो। भगवानका भक्तहरूलाई सम्मान गर्नुहुने हे भगवान, यो क्रियायोग जुन ब्राह्मण आदि चार वर्ण, ब्रह्मचारी आदि चार आश्रम, स्त्री शूद्र आदिका लागि समेत कल्याणकारी साधन हो भनेर मलाई लागेको छ भने त्यो कुरा चाहिँ सुनाउनु त प्रभु, के छ? हे कमल नयन, हजुर ब्रह्मा आदि लोकहरूले को पनि ईश्वर हुनुहुन्छ, म हजुरको प्यारो भक्त हुँ भने यदि हुँ भने त्यसैले प्रभु सांसारिक बन्धनबाट मुक्ति प्राप्त गर्ने त्यो क्रियायोगको बारेमा मलाई वर्णन गर्नुहोस् भनेर भनिसकेपछि भगवान उवाच, भगवान भन्नुहुन्छ हे उद्धव, पूजा विधान गर्ने जुन शास्त्र, जुन कर्मकाण्डको जुन सीमा छ त्यो कर्मकाण्डको बारेमा अनन्त सीमा छ। त्यसको त्यो अनन्त सीमा के, त्यसको सीमै छैन। कर्मकाण्डको इन्डिङ यही नै कर्मकाण्डको समाप्ति हो भन्ने कुरो छैन। त्यही पनि म तपाईँको प्रश्न आइसके पछाडि म भन्छु। वैदिक तान्त्रिक मिश्र इति मे त्रिविधो मख। वैदिक, तान्त्रिक र यी दुवै पद्धति मिश्रित भएको प्रकारले गर्दा तीन प्रकारका पूजा विधिहरू भगवानको रूपमा बताइएका छन्। भगवानको पूजा विधि एउटा वैदिक, एउटा तान्त्रिक, एउटा दुइटै मिश्रित भएको। यी तीन विधिहरूमध्ये आफूले मन परेको कुनै पनि एउटा विधालाई समातेर अथवा आफूलाई मनपर्ने कुनै पनि एउटा विधालाई स्वीकार गरेर भगवानको पूजा गर्नुपर्दछ। त्रैवर्णिक पुरुषहरूले चाहिँ आफ्नो अधिकार अनुसारको वेदोक्त विधिद्वारा चाहिँ उपनयन, व्रतबन्ध संस्कार आदि गरेर द्विजत्व प्राप्त गर्नुपर्दछ। त्यस पछाडि द्विजत्व प्राप्त गर्ने हो, द्विजत्व हुने होइन है, द्विजत्व प्राप्त गर्ने हो। जन्मिएपछि पुरुषले वेदोक्त विधिहरूद्वारा चाहिँ संस्कार गरेर द्विज बन्ने हो। द्विज भनेको ब्राह्मण आदि, ब्राह्मण क्षत्रिय वैश्यलाई चाहिँ द्विज भन्ने गरिन्छ आदि गरेका है। यस्तो चाहिँ द्विज बन्ने हो। द्विजत्व प्राप्त गरिसकेपछि त्यस पछाडि श्रद्धा र भक्तिभावले सहित भएको भगवानको पूजा आराधनामा चाहिँ मन लगाउनुपर्छ। त्यो कसरी मन लगाउने, कसरी पूजा गर्ने भन्ने त्यो विधि चाहिँ म सुनाउँछु, सुन्नुहोस्। आचार्यम स्थण्डिलेख नौ, आचार्यले एकदम भक्तिपूर्वक एकदम आचार्यहरूद्वारालाई चाहिँ बोलाएर, गुरु पुरोहितद्वारा चाहिँ एकदम बोलाएर उहाँहरूद्वारा पूजा गराउनुपर्छ। त्यसको लागि चाहिँ एकदम प्रतिमा, वेदी, अग्नि, सूर्य, जल, हृदय होइन, ब्राह्मणमा चाहिँ एकदम गन्ध पुष्प आदि गरेका सामग्रीहरूद्वारा भक्तिपूर्वक मनको चाहिँ इच्छा राख्दै एकदम कपट नराखिकन, कपट भाव नराखिकन जगतमा चाहिँ पूजा गर्नुपर्दछ। गुरु रूप भगवानको पूजा गर्नुपर्दछ। एकदम सर्वप्रथम दन्त धावन गर्नु, कर्मकाण्ड कसरी गर्ने भन्ने कुरामा चाहिँ विधि छ। अब दन्त धावन गर्नु, शरीर शुद्धि गर्नु, स्नान आदि गर्नु, त्यसपछि माटो भस्म आदि लगाएर वैदिक स्नान आदि पनि गर्नु, अनि तान्त्रिक विधि थाहा छ भने त्यो तान्त्रिक स्नानहरू पनि गर्नु, होइन? त्यो दुवै मन्त्र स्नान आदि गर्ने, मन्त्र मन्त्रम भौमम तथाग्नेयम वायव्यम दिव्यमेव च वारुणम मानसम चैव सप्त स्नानानुक्रमात् भनेको 7 प्रकारले नौनी विधिहरू शास्त्रहरूमा बताइएको छ भने ती आदि जुन विधिहरूले चाहिँ उपयुक्त हुन्छ त्यो अनुसारको विधिहरूले स्नान आदि गर्नु। त्यस पछाडि के गर्नु? भगवानको आराधना गर्ने सङ्कल्प गरिसकेपछि वेदले प्रतिपादन गरेको सन्ध्या उपासना आदि गरेका नित्य कर्महरू पनि पहिला यथोचित समयमा नै गर्नु र नित्य कर्म सकिसकेपछि मात्रै कर्मबन्धनबाट मुक्ति हुनको लागि अनि बल्ल अरू पूजा गर्न थाल्नु। शिलामयी, अब भगवानका कस्ता मूर्तिहरूमा कति प्रकारका मूर्तिहरू हुन्छन् भन्दा शास्त्रले बताइएको छ, शैली दारुमयी लौही लेप्या लेख्या च सैकति मनोमयी मणिमयी प्रतिमाष्ट विधा स्मृता। भगवानका 8 प्रकारका मूर्तिहरू बताइएको छ। मूर्तिहरूका प्रकार के के भन्दा शिलाले बनेको, शिला भनेको पत्थर आदिले बनेको शिलामयी, काष्ठमयी काठले बनेको, दारुमयी भनेको काठले बनेको, लौही भनेको सुन आदि, सुन लगायतका विभिन्न धातुहरूले बनेको, होइन? लेप्या भनेको लेपन गरेर बनाइएको, लेपिएर बनाइएको, लेख्या चित्रकलाद्वारा लेखिएर बनाइएको, एउटा लेपेर बनाउने एउटा लेखेर बनाउने, यो दुईटाको भिन्नता छ है। सैकती भनेको बालुवाद्वारा बनाइएको, मनोमयी भनेको मनद्वारा बनाइएका, यस्ता प्रकारले। र मणिमयी भनेका मणिले बनाइएको समेत, मणि भनेको धातु एउटा मणि भन्ने थाहा छ नि, हिरा सुनचाँदी हिरा मोती मणिमाणिक्य भन्छ नि मान्छेले एकैचोटि लगातार, हो त्यो मणिमाणिक्य भनेको त्यो मणिमाणिक्यले बनाइएको भगवानको मूर्ति भन्नु खोजेको। यस्ता प्रकारका 8 प्रकारका भगवानको मूर्ति बनाइ छन्। ती कुनै पनि एउटा मूर्तिलाई चाहिँ पूजा गर्न सकिन्छ। त्यसो भए मूर्ति कति प्रकारका छन् त भन्दा मूर्ति यी 8 प्रकारका मूर्ति छन् भने भेदको चाहिँ दृष्टि राख्ने हो भने चल र अचल गरेर एउटा चलाउन मिल्ने, एउटा अचल प्रतिमा गरेर भगवानका दुई प्रकारका प्रतिमा र मन्दिरहरू हुन्छन्। एउटा चलाउन मिल्ने, एउटा अचल, चल र अचल गरेर दुई प्रकारका भेदले प्रतिमाहरू हुन्छन्। भगवानका दुई प्रकारका प्रतिमा मध्ये स्थिर र अचल प्रतिमामा चाहिँ पूजा गर्दा आह्वान गर्दा यस्ता चाहिँ प्रकार हुन्छन्। स्थिर र अचल प्रतिमा यदि छ भनेदेखि त्यो प्रतिमामा आवाहन र विसर्जन यी दुईटा काम गर्नु पर्दैन। यदि स्थिर प्रतिमा छ भने, भन्नुको मतलब स्थिर प्रतिमा भनेको स्थिर भनेको कस्तो भने जस्तो मन्दिर भनेको पशुपतिनाथ भगवानको भित्र पशुपतिनाथलाई चाहिँ पूजा गर्दाखेरि नित्य आवाहन गरिरहनु पर्दैन र त्यहाँ विसर्जन पनि कहिले हुँदैन, हैन? यदि स्थिर प्रतिमा छ भने। होइन, अस्थिर अचल प्रतिमा छ भनेदेखि चाहिँ आवाहन र विसर्जनको विकल्प गर्नुपर्दछ, त्यो गर्दा पनि हुन्छ। र चल प्रतिमा भए पनि शालग्रामलाई आवाहन गर्न पनि हुँदैन भनिएको छ। शालग्राम भगवानलाई आवाहन नगर्दा पनि हुन्छ, विसर्जन नगर्दा पनि हुन्छ। शालग्राममा भगवानमा आवाहन र विसर्जन दुईटै कर्म नगरे पनि हुन्छ भनिएको छ। बालुवाको बनाइएको प्रतिमामा यी दुईटै कर्म गर्नुपर्दछ, आवाहन पनि गर्नुपर्दछ, विसर्जन पनि गर्नुपर्दछ, अनिवार्य गर्नुपर्दछ। किनभने त्यो बालुवाको मूर्ति कति बेलासम्म रहन्छ भन्ने ठेगान हुँदैन, विसर्जन गर्नै पर्छ। लेख्या, लेप्या र दारुमयी यी प्रतिमामा चाहिँ स्नान गराउनु होइन, प्रतिमाहरूमा चाहिँ भिन्न भिन्न प्रकारले चाहिँ स्नान गराउनु पर्दछ। त्यसमा चाहिँ स्नान गराउनु लेप्या, लेख्या र दारुमयी प्रतिमामा स्नान गराउनु हुँदैन, मार्जन गर्नुपर्दछ। यहाँ चाहिँ लेप्या, लेख्या र दारुमयी प्रतिमामा स्नान गराउनु हुँदैन, त्यो यसमा स्नान नगरेर मार्जन गर्नु नै त्यसको स्नान हो। यो कर्मकाण्डको नियम है। सकाम भक्त भएर उसले चाहिँ यथासम्भव शास्त्रवृत्त पदार्थहरूलाई जोडेर प्रतिमाहरूद्वारा चाहिँ जोडेर प्रतिमाहरूमा नै भगवानको पूजा गर्नुपर्दछ। निष्काम भावले गर्ने भक्तले चाहिँ जे मिल्छ त्यसमै पूजा गर्न सक्दछ। पूजा सामग्री केही नभए एकदम भगवानको मानसिक पूजा भन्छ नि, मानसिक भावले मानसिक पूजा पनि गर्न सक्ने मानसिक पूजा विधि पनि रहेको छ। हे उद्धव, धातुमयी शिलामयी प्रतिमालाई पूजन गर्दा स्नान, अलङ्कार आदि जति धेरै प्रयोग गर्यो त्यति राम्रो। धेरै श्रृङ्गार्ने, अलङ्कारहरू लगाइदिने, स्नान आदि गराउने राम्रोसँग गर्नुपर्दछ धातुमयी र शिलामयी प्रतिमामा। भने बालुवाले बनेको प्रतिमामा पूजा गर्दा तिनका अङ्ग र प्रधान देवताहरूको तत्तत् मन्त्रद्वारा चाहिँ तत्त स्थापना गरेर चाहिँ न्यास आदि गर्नु भयो भने चाहिँ त्यो भगवान्लाई अत्यन्तै मनपर्दो चिज हुन्छ। भगवान्ले आफूलाई मनपर्ने चिज भन्दै हुनुहुन्छ। त्यस्तै कसलाई भन्दै हुनुहुन्छ? उद्धवलाई भन्दै हुनुहुन्छ। त्यो उद्धवको माध्यमबाट हामीले पनि ज्ञान आर्जन गरिरहेका छौँ। त्यस्तै अग्निमा पूजा गर्दाखेरि घिउ सहितको हविले पूजा गर्नु अग्निको पूजा हो। सूर्यमा पूजा गर्दाखेरि अर्घदान गर्नु सूर्यको पूजा हो भने, अर्घदान गरेर उपस्थान गर्नु पूजा गर्नु हो भने, जलमा पूजा गर्दाखेरि जलद्वारा नै तर्पण गर्नु चाहिँ विशेष प्रिय लाग्दछ भगवान्लाई। जलमा पूजा गर्दाखेरि जल नै तर्पण गर्ने अथवा दुधले तर्पण गर्ने पनि भन्ने गरिन्छ। दुधले तर्पण गर्ने यस्तो विधिहरू बताइएको छ। श्रद्धापूर्वक चढाएको जल नै किन नहोस् भगवानलाई अत्यन्तै प्रिय लाग्छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, भगवानले भन्नुभएको छ पत्र पुष्प फल तोय, जे भगवानलाई चाहिँ त्यो बहुमूल्य ती पदार्थहरू जेसुकै होस् यदि भक्तिपूर्वक चढाउनुहुन्छ भने त्यो भगवानलाई प्यारो लाग्छ, यदि भक्ति विहित चढाउनुहुन्छ भने त्यो जति करोडको जति अर्बको चढाए पनि केही पनि औचित्य छैन, जति मिठो चढाए पनि त्यो केही पनि औचित्य छैन। सर्वप्रथम सामग्री सङ्कलन गर्नु, त्यसलाई तयारी गर्नु, स्नान गर्नु आदिद्वारा पवित्र भएर चाहिँ कुशको टुप्पो पूर्वतिर फर्काएर राख्नु र त्यसैमाथि आसन बनाएर राख्नु, पूर्व उत्तरतिर फर्काएर बस्नु। पूजा अर्चन गर्दाखेरि पूर्व र उत्तर दिशालाई चाहिँ विशेष मानिएको छ भने स्थिर प्रतिमा भएनमा प्रतिमाको सम्मुख भएर बस्नु भनेर चाहिँ भगवानको पूजा गर्ने विधि बताउँदै हुनुहुन्छ। त्यस पछाडि शरीर आदिमा अङ्गन्यास, करन्यास, मन्त्रन्यास आदि गरेका न्यासहरू पनि गर्नु। प्रतिमाहरूमा पनि एकदम हातले चाहिँ एकदम मालाहरू चढाएर त्यो पुराना मालाहरू छन् भने त्यो हटाइदिएर नयाँ मालाहरू चढाउनको लागि पुष्पास गरेर सफा गरेर त्यसरी पूजाको लागि तयार गर्नु। जलपूर्ण कलश, प्रोक्षणी पात्रहरूलाई पनि चन्दन आदिद्वारा चाहिँ विधिपूर्वक तयार गरेर राख्नु, पूजन गर्नु। प्रोक्षणी पात्रको जलले देवताहरूको सेचन गर्ने स्थान, पूजा सामग्री आफूलाई पनि प्रोक्षण गर्नु, यज्ञ यज्ञादिमा गर्ने कुरा, पाद्य आदि अर्घ आचमनीहरूका चाहिँ तीनवटा पात्रहरूका स्थानहरू बनाउनु, त्यसरी चाहिँ गर्दै जानु। कलशको जल आदि आवश्यक पर्ने जलहरू राख्दै जानु। त्यसपछि देवपूजक भक्तले चाहिँ पाद्य अर्घ आचमनीय गरेका यी एकदम मन्त्र चाहिँ पढ्दै एकदम हृदय नमः शिरसे स्वाहा शिखाय वखट आदि गरेका मन्त्रहरूले अभिमन्त्रण गर्दै पूजन गर्नु। एकदम प्राणायामद्वारा प्राणवायु भावनाद्वारा शिरस्थ अग्नि शुद्ध भएपछि हृदय कमलमा भगवानको वास गराउनु र एकदम भगवानलाई सम्झिँदै ध्यान गर्दै भगवानको पूजा गर्नु। ओमकारको एकदम अकार, उकार, मकार र बिन्दु अनि नाद सहित भगवानको पाँच कलाले युक्त भएको ले चाहिँ भगवानलाई चाहिँ सम्झिनु। ओमकारभित्रको अकार, उकार, मकार, बिन्दु र नाद गरेर यी पाँच प्रकारका कलाहरूले सम्झेर भगवानको चिन्तन गर्नु। आत्मस्वरूपमा चिन्तन गरिएको भगवानको त्यो जीव कला व्याप्त भइसकेपछि भगवानमा चाहिँ मानसिक रूपमा चाहिँ तन्मय भएर पूजनमा लाग्नु। त्यसपछि प्रतिमामा भगवानको आवाहन, स्थापन आदि गरेका मुद्राहरू, अङ्गन्यासहरू गरेर भगवानको पाद्य अर्घ्य आदि गरेका यथाविधि अनुसार चाहिँ पूजन गर्नु। धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य यी सबै भगवानका आसनका आग्नेय कोणका पाउ हुन् भने पूर्वादि क्रमले चाहिँ यी भगवानका पाउहरू छन्। के के? अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य, यी चारवटा डन्डीहरू पनि भगवानको त्यहाँ पूर्वादि क्रमले रहेका छन्। भगवानका आसनका चाहिँ आठवटा दिशा र बीचमा चाहिँ एकदम विमला, उत्कर्षिणी, ज्ञान, क्रिया, योगा, प्रर्फी, पर्फी, सत्य, ईशाना र अनुग्रह नाम गरेका नौवटा शक्तिहरू भगवानका आसनमा रहेका छन्। तिनै यिनै पाउ, गात्र र शक्तिहरूले चाहिँ सहित भएको भगवानको आसनको कल्पना गरेर एकदम आसनमा चाहिँ कर्णिका र केसरले उज्जवल भएको अष्टदलहरू निर्मित गरेर एकदम कमलहरू बनाएर, कमल विभिन्न आकृतिका कमलहरू बनाएर यसरी पूजन गर्नु भगवानको। एकदम वेद, मन्त्र, तन्त्र आदिद्वारा प्रतिपादित एकदम भुक्ति मुक्तिको प्राप्तिको लागि वैदिक र तान्त्रिक दुवै विधिद्वारा चाहिँ पाद्य अर्घ्य आदि सामग्रीहरू अर्पण गर्दै भगवानको पूजन गर्नु। पूजा आदि आठ दिशामा सुदर्शन चक्र, पाञ्चजन्य शङ्ख, कौमोदकी गदा, खड्ग, बाण, सारङ्गधनु, हलो, मुसल आदि र भगवानको कौस्तुभ मणिलाई समेत वनमालालाई र श्रीवत्स चिन्हलाई समेत त्यहाँ पूजन गर्नु। नन्द सुनन्द, नन्दम सुनन्दम गरुडम प्रचण्डम चण्डमेव च, हैन, नन्द सुनन्द प्रचण्ड चण्ड महाबल बल कुमुद कुमुदेक्षण यी भगवानका आठवटा पूर्व पार्षदहरूलाई पनि एकदम आठैवटा दिशामा पूजन गर्नु र गरुडलाई भगवानको अगाडि पूजन गर्नु। चतुष्कोणमा दुर्गा, विनायक, व्यास, विश्वक्सेन स्थापना गरेर पूजन गर्नु। देब्रेपट्टि गुरुलाई, पूर्वपट्टि इन्द्रलाई र इन्द्र आदि लोकपालहरूलाई पनि फर्काएर चाहिँ यथा यथा स्थानमा चाहिँ आफ्नो स्थानमा भनेको पूर्वमा इन्द्रलाई, आग्नेयमा अग्निलाई, दक्षिणमा यमराज, नैऋत्यमा निऋति, पश्चिममा वरुण, वायव्यमा वायु, उत्तरमा सोम, ईशानमा ईशान, मध्यमा विष्णु आदि गरेका ऊर्ध्व अधा आदि गरेका सबै दिशा दिशाका चाहिँ पूजन गर्नु, प्रोक्षणी जलहरू चढाउनु, अर्घ्य जलहरू चढाउनु। यदि यसरी चाहिँ भगवानको पूजन गर्नु। त्यस पछाडि जति सामर्थ्यशाली छ त्यति अनुसारको चन्दन, उसिर, कुमकुम, कालो धूप आदि गरेका विभिन्न प्रकारका जलहरूले स्नान आदि गराएर चाहिँ भगवानको पूजन गर्नु। शुभ एकदम विभिन्न भगवानका मन्त्र पाठहरू पनि सहस्र शीरेखा आदि, सुधारण धर्म परिवेदनम आदि गरेका मन्त्रहरू, इन्द्र नरो नेमम हिता हवन्त आदि गरेका, जितन्ते पुण्डरीकाक्षम जितन्ते आदि गरेका मन्त्रहरू, यस्ता विभिन्न प्रकारका मन्त्रहरू भगवानको पढेर पूजन पनि गर्नु। त्यस पछाडि भक्तिपूर्वक भगवानलाई वस्त्र, जनाई, गहना, माला, पत्र, तुलसी पत्र, गन्ध, चन्दन आदि चाहिँ अलङ्कारहरूले भगवानको श्रृङ्गार पनि पूजा अर्चना पनि गर्नु। त्यस पछाडि पूजा गर्ने भक्तले मलाई पाद्य, आचमनीय, गन्ध, पुष्प, अक्षता, धूप, दीप, यथायोग्य उपहार श्रद्धापूर्वक समर्पण गर्नु। भक्तिले सामर्थ्य भएसम्म सक्खर, घिउ, पुरी, मालपुवा, लड्डु, हलुवा, दाल, होइन, एकदम दही आदि गरेका विभिन्न व्यञ्जनहरूले सहित भएको नैवेद्य पनि भगवानलाई चढाउन सकिने भयो, चढाउनु पर्दछ। भगवानको प्रतिमामा सुगन्धित तेलले स्नान गराउने, मालिस गरिदिने, दत्युन लगाउने, पञ्चामृत स्नान गराउने, चन्दन आदि लगाउने, ऐना देखाउने, स्वादिष्ट भोजन गराउने, भक्ष्यभोज्य चिजहरू चढाउने। त्यस पछाडि सकिन्छ भने प्रत्येक दिन नसकेदेखि विभिन्न पर्वहरूमा, विशेष गरी जस्ता एकादशी, पूर्णिमा आदि गरेका विभिन्न पर्वहरूमा पनि विशेष पूजा अर्चना, कीर्तन, वन्दना आदि पनि भगवानको नाचगान आदि पनि गर्नु। यो चाहिँ भगवानको सगुण साकारको पूजा विधि पनि बताइएको। त्यसपछि एकदम विधि अनुसार मेखला, गर्त भनेको खाडल होइन, गर्त आदि गरेको अग्निहरूको स्थापना, वेदीहरूको कुण्ड, गर्त आदि गरेका विभिन्न कुण्डहरू निर्माण गरेर अग्नि स्थापनाहरू पनि गर्नु र अग्नि प्रज्वलन भएपछि हातले एकदम एकत्रित बनाएर त्यो अग्निलाई परिसमूहन गरेर चाहिँ त्यो अग्निको चाहिँ वरिपरि कुशहरू बिछ्याउने होइन, जलहरू सेचन गर्ने होइन, व्याहृति मन्त्रहरूद्वारा चाहिँ समिधाहरू चाहिँ सफा पार्ने, सेचन गर्ने, हवनीय सामग्रीहरूलाई उत्तरतिर मिलाएर राख्ने अथवा पश्चिमतिर मिलाएर राख्ने, प्रोक्षणी पात्रको जलले सबै त्यो छर्किने, त्यो पात्रा साधन विधि, यो ठ्याक्कै त्यही पात्र साधन विधिको कुरालाई चाहिँ अब बताउन खोजेको, त्यो पात्र साधन विधिहरू गरेर अग्निमा भगवानको अग्नि स्वरूप भगवानको यज्ञ स्वरूप भगवानको ध्यान गर्नु। त्यसपछि तताएको सुन चाहिँ तेजिलो स्वरूप हुनुभएका भगवान शङ्खचक्र गदा पद्मद्वारा चारै हात हुनुभएका भगवान, त्यस्ता भगवानको एकदम कमलको केसर जस्तो पहेँलो वस्त्र धारण गर्नुभएका, शिरमा चम्किलो मुकुट धारण गर्नुभएका, हातमा बाला, कम्बरमा कन्दनी बाजु होइन, छातीमा श्रीवत्स चिन्ह होइन, बाहुमा बाजु अनि देदिव्यमान कौस्तुभमणि वनमाला आदि लगाउनुभएका भगवानको ध्यान गर्नु। यसरी ध्यान गरेर एकदम यस्ता प्रकारले पूजन ध्यान गरिसके पछाडि उनले चाहिँ घिउले भिजेका सुकेका समिधाहरूलाई अग्निमा हवन गर्नु। प्रजापतये स्वाहा, इन्द्राय स्वाहा, अग्नय स्वाहा, सोमाय स्वाहा आदि गरेका विभिन्न मन्त्रहरूले विभिन्न प्रकारका त्यहाँ विधि अनुसार हवनहरू पनि गर्नु। अन्तिममा ओम नमो नारायणाय यो अष्टाक्षर मन्त्रले चाहिँ भगवानको पूजा पनि गर्नु। अग्नय स्विष्टकृत्य स्वाहा भन्ने आदि गरेका मन्त्रहरूले स्विष्टकृत होम पनि गर्नु। त्यस पछाडि अग्निमा चाहिँ रहने अन्तर्यामी भगवानलाई चाहिँ पूजा गरेर नमस्कार गरेर आठै दिशामा चाहिँ नन्द आदि पार्षदहरूलाई पनि उपहार, पूजा सामग्री, नैवेद्य आदि यथायोग्य चढाउँदै जानु। र त्यसपछि भगवानको अगाडि बसेर नारायण स्वरूप परब्रह्मको ध्यान गर्दै अष्टाक्षर मन्त्र, कुन अष्टाक्षर मन्त्र भनेको ओम नमो नारायणाय, द्वादशाक्षरी भनेको ओम नमो भगवते वासुदेवाय, यस्तै गरेका मन्त्रहरूको चाहिँ जप पनि गर्नु। त्यस पछाडि अग्नि प्रतिमा दुवैमा चाहिँ भगवानको भोजन गरेको ध्यान गर्ने, भगवानले भोजन गर्नुभयो, त्यो ग्रहण गर्नुभयो, त्यो स्वीकार गर्नुभयो ध्यान गर्ने, आचमन दिने, अवशिष्ट नैवेद्यहरूलाई चाहिँ एकदम विश्वक्सेन आदि पार्षदहरूलाई पनि दिने, त्यस पछाडि सबैलाई दिने, सबैलाई बाँड्ने र अन्तिममा आफूले पनि भोजन गर्ने र भगवानलाई ताम्बुल आदि मुखवासन गर्नको लागि ताम्बुल, मसला होइन, पान मसला आदि गरेका सामग्रीहरू पनि चढाउनु र अन्तिममा पुष्पाञ्जली गर्नु र उहाँको पूजा अर्चना यसरी गर्नु। त्यसपछि भगवानका भक्तहरूको लीला चरित्र गुणका कीर्तनहरू गर्नु, नाच्नु, गाउनु र भगवानका कथाहरू गर्नु र अन्तिममा अभिनय पनि गर्नु भनेको नाटकीय रूपमा पनि भगवानका चरित्रहरू देखाएर बुझ्ने बुझाउने गर्नु। यी सबै कथाहरू सुनाउँदै सुन्दै गर्दै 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 भगवानप्रति एकाग्र हुनु। अनि वेद पुराणहरू प्राचीन ग्रन्थहरूमा बताइएका भगवानका विभिन्न ती स्तोत्रहरूको पाठ पनि गर्नु र हे भगवान हामीदेखि प्रसन्न हुनुहोस् भनेर भगवानलाई दण्डवत पनि गर्नु। स्तुति पाठहरू सकेर भक्तले आफ्नो शिर भगवानको चरणमा राखेर दुवै हातले परस्पर दाहिने हातले चाहिँ दाहिने हात, देब्रे हातले देब्रे हातमा चरणमा छोएर भगवानका चरणमा छोएर हे प्रभु मृत्यु रूप गोहीले डस्न लागेको मलाई संसार रूपी सागरबाट उद्धार गर्नुहोस्, म हजुरको शरणमा आएको छु भनेर यसरी भन्नु। त्यसपछि प्रार्थना गरिसकेपछि भगवानलाई समर्पित गरेको निर्माल्य जल प्रसादको रूपमा झिकेर आदरपूर्वक आफ्नो शिरमा लगाउनु। विसर्जन गर्नुपर्ने यदि विधि अगाडि बताइए अनुसार विसर्जन छ भने विसर्जन गर्नु, विसर्जन छैन भने विसर्जन नगर्दा पनि हुन्छ र त्यो विसर्जन गर्नुपर्ने पदार्थहरूलाई विसर्जन गर्ने विधि अनुसार विसर्जन गर्नु।
प्रतिमामा जहिले जहाँ श्रद्धा उत्पन्न हुन्छ त्यति बेला नै भगवानको पूजा गर्न सकिन्छ। भगवानलाई जता जहाँ आफ्नो भक्ति भाव लाग्छ त्यहाँ पूजा गर्न सकिन्छ भने मानसिक पूजा विधि पनि भगवानले बताउनु भएको छ। हे उद्धव, यस्ता प्रकारले वैदिक, तान्त्रिक र दुवै मिश्रित गरेर क्रियायोगको चाहिँ विधिद्वारा भगवानको पूजा अर्चना जसले गर्दछ त्यसले यस लोकमा चाहिँ सुख पाएर एकदम वाञ्छित सिद्धिहरूलाई प्राप्त गर्दछ, परलोकमा भगवानलाई पनि प्राप्त गर्न सक्दछ। उपासकको चाहिँ सामर्थ्य भए अनुसार भगवान एकदम भगवानको चाहिँ पक्की मन्दिरहरू, प्रतिमाहरू एकदम निरन्तर हुने ती स्थायी मन्दिर मूर्तिहरू बनाउन सक्छ भने, यदि छैन त्यस्तो भनेदेखि पनि उसले त्यस्तो पक्की बनाउन नसके कुन समयमा के आवश्यक पर्छ त्यो अनुसार गराएर पनि पूजन गर्न सक्दछ। उसले ऋतु अनुसारको फल फुल सामग्रीहरू यथोचित जम्मा गरेर भगवानको पूजा गर्नु अत्यन्तै उपयुक्त हुन्छ। भगवानको प्रतिमाको चाहिँ प्रतिष्ठा गराउँदा सार्वभौम साम्राज्यको चाहिँ प्राप्ति, मन्दिर निर्माण गराउँदा तिनै लोकको प्राप्ति भने भगवानको पूजा गर्दा गराउँदा ब्रह्मलोकको प्राप्ति हुन्छ। यो तिनटैवटा कामना गर्दाखेरि भगवानको समानताको प्राप्ति हुन्छ, त्यो भाव गर्नुपर्दछ। जसले निष्काम भक्ति योगद्वारा चाहिँ भगवानको पूजन गर्दछ, भगवानका त्यस्ता मठ मन्दिरहरू चाहिँ बनाउँदछ, स्थापित गर्दछ र भगवानले बताइएका यी पूजा विधिभन्दा बाहेक भगवानको सेवामा बताइएका अरू सेवाहरू पनि, भगवानको पूजा मात्रै सेवा हुँदैन मैले भनेको थिएँ, ती सेवाहरू पनि जसले गर्दछ, यस्ता प्रकारले गर्दछ भने उसले भक्ति योगद्वारा मलाई प्राप्त गर्दछ। जसले आफैले दिएको तथा अरूले दिएको त्यो जुन ब्राह्मण र देवताको चाहिँ जीविका हरण गर्दछ, ऊ लाखौँ वर्षसम्म विष्टाको किरा भएर जन्मिन्छ। ब्राह्मणको र देवताको वृत्ति हरण गर्ने, जीविका हरण गर्ने त्यस्ता व्यक्तिहरूको, मानिसहरूको, अन्य जीव मात्रको जसले जीविका हरण गर्दछ भने ऊ जन्म जन्मसम्म नरकको विष्टामा घुम्ने किरा भएर रहिरहन्छ लाखौँ जन्मसम्म। र त्यो नरकमा प्राप्त होस् या नहोस्, यही जन्ममा पनि ऊ किरा भएर जन्मिन्छ र किरा भएर घुम्दछ। अरूको जीविका हरण गर्ने व्यक्ति, यस्तो कर्म गर्ने व्यक्तिलाई जसले सहयोग गर्दछ, जसले प्रेरणा दिन्छ, जसले ल गर्नु हुन्छ भनेर अनुमोदन गर्छ भने त्यो सहयोगी, प्रेरक र अनुमोदक पनि मरेपछि कर्ताले प्राप्त गर्ने जुन फल छ त्यही फललाई प्राप्त गर्दछ। भन्नुको मतलब ऊ पनि गुको किरै भएर जन्मिन्छ ऊ फेरि। र अनि कर्म गर्ने गराउने व्यक्तिलाई पनि त्यस्तै फल प्राप्ति हुन्छ। यदि ब्राह्मणले पनि यदि त्यस्ता कर्म गराउँदछ, ऊ चाहिँ त्यस्तो कर्ममा चाहिँ ऊ सामेल हुन्छ, ल जजमानले भनेपछि जे पनि गरिदिनै पर्छ भनेर चाहिँ गरिदिन थाल्छ भने ऊ पनि त्यस्तो कर्म यदि यो यहाँ बताइएका भनौँ विभिन्न शास्त्रभन्दा अनुचित कर्महरूलाई चाहिँ आफ्नो अनुकूल व्याख्या गरेर चाहिँ गर्दछ भने ऊ जिन्दगीभर विष्टाको किरा, लाखौँ वर्षसम्म चाहिँ विष्टाको किरा भएर ऊ रहनु पर्दछ भन्ने कर्मकाण्डको समाप्ति त हुँदैन, कर्मकाण्डको सीमा त छैन, तर केही विधिहरू यहाँ बताइएको भनेर भगवानले पहिले सुरुमै भन्नुभएको छ। उद्धवलाई यसरी बताउनु भएको कर्मकाण्डको केही निश्चित विधिहरू यहाँ बताइएको, यसको विस्तृत विधि कर्मकाण्ड विधि अन्तर्गत पर्दछ भन्दै त्यसै मद्भागवत महापुराण पारमहंस्यां संहितायां एकादशस्कन्धे सप्तविंश अध्याय 27औं अध्यायमा गरिएको यो भगवत परिचर्चालाई पूज्य गुरुवरका चरणकुमार भागवत भगवानका चरणकुमार विश्राम। ओम अस्तु, परिपूर्णम श्रीकृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।